पानी मगाउन, पानी।
अरे माथिबाट हेर्नु मजा आउँछ। सिद्धार्थ जान्छ मुझे आज पनि।
दुवै टिमका खेलाडीहरू अलिक चाँडो गरिदिनु होला, 5 बज्न लागिसक्यो। निर्धारित समयभन्दा हामी धेरै अगाडि गइसक्यौँ। आजको खेल सिद्धार्थ युवा क्लब टिम बी भर्सेस पुनर्वास-2 टिम बी बीच हुन गइरहेको छ। सिद्धार्थ युवा क्लब टिम बी रातो र सेतो जर्सीमा छन् भने पुनर्वास-2 टिम बी पहेँलो जर्सीमा। पुनर्वास-2 टिम बी खेलाडीको नाम अझै पनि आएको छैन।
पानी मगा न। गजिनीलाई आउनु दिने होइन, मलाई हल्ला भयो त्यसले।
अब हाम्रो एकैछिनपछि हाम्रो यो खेल हुने भएको छ। अब अहिले फेवा दिन सँगसँगै अब हाम्रो राष्ट्रिय गान बजाएर हामी आजको खेललाई सुरुवात गर्नेछौँ। अपरेटरज्यू, राष्ट्रिय गान बजाइदिनु होला। धन्यवाद। अब राष्ट्रिय गान लगत्तै आजको खेल सुरु हुने भएको छ। पुनर्वास-2 टिम बी भर्सेस सिद्धार्थ युवा क्लब टिम बी को बीच आज खेल हुने भएको छ। सिद्धार्थ युवा क्लब रातो सेतो जर्सीमा छन् भने पुनर्वास-2 का खेलाडीहरू पहेँलो जर्सीमा। सिद्धार्थ युवा क्लब मैदानको पूर्वपट्टि छन् भने यता पुनर्वास-2 का खेलाडीहरूको मैदान पश्चिमपट्टिको मैदानमा सेतो येलो कलरको जर्सीमा। अब एकैछिनपछि आज दोस्रो चरणको दोस्रो खेल यो सुरु हुन गइरहेको छ। सिद्धार्थ युवा क्लबद्वारा सञ्चालित 12 रनिङ चाँदी कपमा 21 गते फाइनल खेलाइनेछ 2 बजे। विजेता टिमले रु 1,61,111 रुपियाँ र रनिङ चाँदी कप प्राप्त गर्नुहुनेछन् भने सेकेन्ड हुने अर्थात् उपविजेता टिमले रु 81,111 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नुहुनेछ। र आफ्नो खेलको प्रतिभा देखाएर दर्शकलाई मनोरञ्जन गराइदिनु हुने भने हामी पूर्ण आशा लिएर बसेका छौँ। दुवै टिमका खेलाडीहरूलाई विकास, अनुशासन र गतिशीलता यो नारालाई मध्यनजर गर्दै आजको खेल खेलिदिनु हुन हामी अनुरोध गर्दछौँ। र हरेक दिन झैँ हामी आज पनि तपाईँहरूको लागि म्यान अफ the म्याचको व्यवस्था हामी गर्दैछौँ। दैनिक जुन खेलाडीबाट जुन बेस्ट प्लेयर हुन्छ, राम्रो खेल्ने खेलाडी, दर्शकलाई चित्त बुझ्दो खेल खेल्ने खेलाडी र राम्रो राम्रो खेलको प्रतिभा देखाउने खेलाडीलाई म्यान अफ the म्याचको पनि व्यवस्था गरेका छौँ। त्यसकारण म दुवै टिमलाई राम्रो खेल देखाएर आफ्नो खेलको प्रतिभा देखाइदिनु हुन भनी बेस्ट अफ लक भन्न चाहन्छु। धन्यवाद।
हेडिङ गर्न जाऊ भने।
बल फेस।
हेडिङ गर्न।
चु 5 नम्बर चाहिँ फाउल नहाल्दै यहाँ 5 त भिडा हो। त्यति नजिक छ यार, पोस्टमा जान्छ। के गर्छ यिनीहरूले यार?
हेर्न।
हेर्न 14 नम्बर त्यत्रो आउट गर्छ। ओइ न्याङ चाहिँ चिसी फिल्म ताल लो जो यार। सोङ्नु आजौ नि मी। कता यो न्याम चाहिँ ताउ।
फर्स्ट टाइम दिएन बल। अर्पण आइज न। अगाडि बढ्न। बल हेरी हेरी पछाडि हट्छ यार, अगाडि बढेर बल लिने बदली पछाडि पछाडि हटी हटी आउनु।
ए, ब्याड लक, ब्याड लक हो।
एम्पायरको इसारा अनुसार अहिले मध्यन्तर भएको सङ्केत। अहिलेसम्म दुवै टिमबाट कसैले पनि गोल पार गर्न सफल भएको छैन। बराबरीमा सिद्धार्थ युवा क्लब टिम बी र पुनर्वास-2 टिम बी बीच खेल मध्यन्तरसम्म बराबरी। मध्यन्तरसम्मको खेलमा पुनर्वास बी र सिद्धार्थ युवा क्लब टिम बी बराबरी, कसैले पनि गोल पार गर्न सफल भएको छैन। र हामीले अहिले भर्खरै अघि खेल सुरुभन्दा एकैछिन अगाडि उहाँहरूले सहयोग उपलब्ध गराउनु भएको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनी बिमक सङ्घ कर्णाली प्रदेश प्रमुख श्री कृपाराज भट्टज्यूबाट रु 10,051 रुपियाँ। यसै गरी त्रिभुवन बस्ती टाउन एडी क्लिनिक पुनर्वास 7 निवासी देवी तामाङबाट ग्लुकोज 100वटा, मोप 2 थान र फर्स्ट एड किट्स र जम्मा 7,000 बराबरको उहाँले सामग्री हामीलाई उपलब्ध गराइदिनु भएको छ। उहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। भोलि बिहान 8:30 बजेको खेल राम युवा क्लब भर्सेस KFC आइबारी टिम बी। भोलि बिहान 8 बजेको खेल, 8:30 बजेको खेल राम युवा क्लब भर्सेस KFC आइबारी टिम बी बीच हुने भएको छ। दुवै टिमका खेलाडीहरू टाइमभित्र आइदिनु होला। धन्यवाद।
नयाँ नयाँ खेलाडीले त के खेलेको त यार?
खेलाडी बाहेक अन्य सबै दर्शक मित्रहरू बाहिर आइदिनु होला। खेलाडी बाहेक सबैजना बाहिर आइदिनु होला। स्वयंसेवक भाइहरू, दर्शक मित्र बाहिर ल्याइदिनु होला कृपया। सबैजना बाहिर आइदिनु होला। सिद्धार्थ युवा क्लब टिम बी र पुनर्वास-2 को खेल अहिले मध्यन्तरसम्म दुवै टिमबाट कसैले पनि गोल प्रहार गर्न सफल भएको छैन। नतिजा बराबरमा। अब दोस्रो हाफको खेल सुरु हुन गइरहेको छ। सम्पूर्ण दर्शक मित्रहरू डोरीभन्दा पछाडि बसेर खेलको आनन्द लिइदिनु होला। दर्शक मित्रहरू डोरीको पछाडि बसिदिनु होला, डोरीभन्दा 1 मिटर पछाडि बसिदिनु होला कृपया। सिद्धार्थ युवा क्लबबाट अहिले खेलाडी परिवर्तन भएको छ। साहुल तामाङ बाहिर, विमल तामाङ भित्र।
स्वयंसेवक भाइहरू एकै ठाउँमा नबसिदिनु होला। स्वयंसेवक भाइहरू बल टिपेर उभिएर बसिदिनु होला। स्वयंसेवक भाइहरू।
खालि बेग्ली यार, खालि दैदिको।
भर्खरै सिद्धार्थ युवा क्लबका खेलाडी जर्सी नम्बर 10 सञ्जय सेनबाट अहिले यो पहिलो गोल सिद्धार्थ युवा क्लबको तर्फबाट पहिलो गोल प्रहार भएको छ पुनर्वास 2 2लाई।
बिगार्यो मैले बिगार्यो।
दुईजना।
भित्रपट्टि आइज, छिल्के भित्रपट्टि हो, त्यहीँनिर बस बाबु, त्यहीँनिर। यो मान्छे त नि।
रेड खेलाडी एक्सचेन्ज सिद्धार्थ युवा क्लब 11 नम्बर बाहिर, 6 नम्बर भित्र। यसै गरी भर्खरै पुनर्वास-2 बाट यो पहिलो गोल प्रहार गरी नतिजा बराबरीमा आएको छ। पुनर्वास-2 1, सिद्धार्थ युवा क्लब 2 1। अहिले दुवै टिमबाट एक गोल प्रहार गरी आफ्नो टिमलाई अग्रता दिइरहेको छ बराबरीमा।
लैजाऊ न यार, खाली छ त।
किकको अवसरमा सिधै गोल पार गरी सिद्धार्थ युवा क्लब टिम बीलाई 1 को विरुद्ध 2 गोल पार गरी आफ्नो टिमलाई अग्रता दिलाइरहेको छ।
तपाईँ मात्र बस्छ।
यो होइन, पुनर्वास-2 बाट एक्सचेन्ज।
पुनर्वास-2 टिम बीले सिद्धार्थ युवा क्लब टिम बीलाई 1 विरुद्ध 2 गोल प्रहार गरी आजको खेलमा विजय भएको छ पुनर्वास-2 टिम बी। अब हाम्रो म्यान अफ the match, आजको man of the match पुनर्वास-2 टिम बी का भाइ जर्सी नम्बर 9। आजको man of the match पुनर्वास-2 टिम बी का जर्सी नम्बर 9 का भाइ विकास तामाङ आजको man of the match. Vikas Tamang man of the match. सबै ताली बजाइदिनु।